जङ्गली चितुवाले घर घरमै आए मानिसलाई आक्रमण गर्न थालेपछि तनहुँको भानु नगरपालिकाका 2, 3, 4 र 13 नम्बर वडा क्षेत्रमा त्रास फैलिएको छ। घर घरबाट बालबालिका टिपेर लैजाने नरभंशी चितुवा नियन्त्रणमा लिन स्थानीयले प्रहरी प्रशासनलाई गुहारे पनि सफल नभएको डिभिजन वन कार्यालय तनहुँले जनाएको छ। भानु नगरपालिका विभिन्न सुरक्षा निकाय तथा स्थानीय बासिन्दाले चितुवा नियन्त्रणका लागि अनेक उपाय अपनाएका छन्। साँझ र बिहान घर बाहिर एक्लै हिँड्न नसकिने अवस्था सिर्जना भएको छ। भानु नगरपालिकाको 2, 3 र 4 नम्बर वडा क्षेत्रमा एक वर्षको अवधिमा चितुवाले 4 जना बालबालिकालाई मारिसकेको छ। 3 जना बालबालिका घाइते अवस्थामा चितुवाको मुखबाट उम्केका छन्।
बाख्रा खोरला उसले ढुकेर बाख्रा निक्लेर खाम्ला भनेको अवस्थामा हाम्रा सानातिना नानीहरू हैन जानु यताउति गर्ने बेलामा आक्रमण गरेको छ। त्यो भएर झुक्किन पनि सक्छ अथवा उसले मानवलाई अब यहाँ अब हामीले यसले चाहिँ बाख्रालाई मात्रै खान्छ, मानवलाई त केही गर्दैन भन्ने अवस्था पनि छैन क्या। चार चारवटा बच्चाहरू खाइसकेको अवस्था छ, मारिसकेको अवस्था छ।
74को फाल्गुन 1 गते शिवरात्रि परेको थियो। त्यो शिवरात्रिको दिनमा पहिलोचोटि तनहुँ भानुको नगरपालिकाको वडा नम्बर 3 मा यहीँ नजिकै पर्छ तिनकुने टोलको एउटा विशाल श्रेष्ठ भन्ने बच्चालाई बेलुका साँझ 6 बजीतिर आक्रमण गरेर बाघले, चितुवाले भन्नु पऱ्यो, त्यो चितुवाले आक्रमण गरेर खाइदियो। पहिलोचोटि यहाँ घटना घट्यो भानुमा, पहिलोचोटि हाम्रो यहीँ घटेको हो। अनि त्यही बेलादेखि नै यहाँका मान्छेहरू अत्यन्तै त्रासित छन्, अत्यन्त त्राही त्राही अवस्थामा थिए मान्छेहरू। दिनदिनै यहाँ बस्न नै अप्ठ्यारो अवस्था आइपुग्यो।
सरकारले वन्यजन्तु आक्रमणबाट ज्यान गुमाएका परिवारलाई 10 लाख रुपैयाँ राहत दिने व्यवस्था गरेको छ। तर स्थानीयले मानवको मूल्यभन्दा वन्यजन्तुलाई ठूलो नठान्न र पैसासँग मानव मूल्य नतौल्न दबाब दिँदै आएका छन्। तर पनि नरपंक्षी चितुवा नियन्त्रणमा सरकारवाला निकायले खासै चासो नदिएको स्थानीय सर्वसाधारणको आक्रोश छ। चितुवाले भानु 3 का 6 वर्षीय बालक विशाल श्रेष्ठ, भानु 2 ढल्केबरका 10 वर्षीय अमृत गुरुङ, भानु 4 जोखाने निवासी 4 वर्षीय बालिका रञ्जिता लम्साल र भानु 2 की 8 वर्षीय बालिका पुष्पा अधिकारीलाई घरमै खेलिरहेको अवस्थामा आक्रमण गरी ज्यान लिएको थियो। यस्तै चितुवाकै आक्रमणबाट यसै क्षेत्रका 3 जना बालबालिका घाइते भएका छन्।
मुख्य रूपमा यो राहत वितरण कार्यक्रम हामीले सञ्चालन गरेका छौँ र अनि त्यसपछि न्यूनीकरणका पनि विभिन्न उपायहरू हामीले सञ्चालन गरेका छौँ र यी सबै घटनाहरू हामीले हेर्दाखेरि साना 10 वर्षदेखि तल कम उमेर भएका बच्चाहरू धेरै प्रभावित छन् र ती चारवटा यहाँका घटनाहरूलाई विश्लेषण गरेर हेर्दाखेरि चितुवाले खाने वन्यजन्तुका आहारालाई मान्छेले शिकार गरिदिने हुँदाखेरि उनीहरू चाहिँ आहाराको कमीले गर्दाखेरि बस्ती छिरेको हुन सक्ने हाम्रो एजम्सन भएको हुनाले हामीले चोरी सिकारी प्रतिरोध इकाइहरू परिचालन गरेका छौँ।
वन्यजन्तुको वासस्थानको क्षेत्र घट्नु, वन्यजन्तुको आहारामा कमी आउनु, वन डढेलोको दर बढ्नु जस्ता कारणले वन्यजन्तु मानव बस्तीमा छिर्न थालेको र मानिससँग बदलाको भावले आक्रमण बढाएको वन्यजन्तुविदहरू बताउँछन्। किनकि चितुवा मानव बस्ती आसपासको क्षेत्रमा बसी आफूभन्दा कमजोर जीवजन्तुलाई आफ्नो शिकार बनाउने स्वभावको जनावर हो। जब जङ्गलमा आहारको कमी हुन्छ तब चितुवा बस्तीमा पस्छ भन्ने विज्ञहरूको बुझाइ छ। जबकि डिभिजन वन कार्यालय तनहुँले चितुवाको आक्रमणबाट मृत्यु भएका व्यक्तिका परिवार तथा पशुधनीलाई 43,27,561 रुपैयाँ राहत रकम प्रदान गरेको छ।
पछिल्लो अवधिमा लगातार चारवटा गस्तीहरू लिइरहेको छ। हामीले स्थानीय तहका जो यस विषयमा दक्ष हुनुहुन्छ, ज्ञान प्राप्त छ, त्यसको सम्भाव्य स्थान कहाँ छ, पहुँच कहाँ छ, स्थानीय नागरिकहरूको समेत साझेदारीमा त्यस्ता वन्यजन्तुहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा हाम्रो साथ सहयोग रहन्छ भनेर हामीले भनिरहेका छौँ।
चितुवाको आक्रमणबाट मृत्यु भएका 4 बालबालिकाको परिवारलाई जनही 10 लाख रुपैयाँका दरले 40 लाख रुपैयाँ राहत रकम प्रदान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।